नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म कुनै पनि महिनामा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि लक्ष्यमा पुग्न चुनौती देखिएको छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयको राजस्व लक्ष्य 15 अर्ब रहेको छ। आर्थिक वर्षको 6 महिनाको अवधिमा 6 अर्ब मात्रै सङ्कलन भएको छ। गत आर्थिक वर्षमा 12 अर्ब अर्थात् लक्ष्य अनुसार नेपालगञ्ज भन्सार कार्यालयले राजस्व सङ्कलन गरेको थियो। यो वर्ष 3 अर्ब थपेर 15 अर्बको लक्ष्य राखिएको भन्सार कार्यालय नेपालगञ्जले जनाएको छ। यो वर्ष पनि 6 महिनाको अवधिमा राजस्व सङ्कलनको लक्ष्य गत वर्षको बराबर भएपछि थप गरिएका कारण लक्ष्यमा पुग्न चुनौती देखिएको नेपालगञ्ज भन्सार कार्यालयको भनाइ छ।
गत वर्षको तुलनामा हेर्ने हो भने लगभग बराबरै छ। हामीले गत वर्ष पनि 6 अर्बको हाराहारीमा राजस्व उठाएको थियौँ भने अहिले पनि 6 महिनामा 6 अर्बको राजस्व उठेकै छ। तर लक्ष्यको तुलनामा चाहिँ हामी अलिक कमै छौँ।
विगतको तुलनामा लक्ष्य थप गर्दै जाँदा र आयातमा कमी आउँदा लक्ष्य प्राप्तिमा समस्या देखिएको हो। चालु आर्थिक वर्षको 6 महिने अवधिमा गत वर्षको तुलनामा 15% आयातमा कमी आएको प्रमुख शान्तिराम निरौलाको दावी छ। उनले नेपालगञ्ज नाका हुँदै आयात हुने पेट्रोलियम पदार्थ, सिमेन्ट र सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थको आयातमा कमी आएको बताए।
गत वर्षको तुलनामा अहिले लगभग 40 करोड रुपियाँ कम राजस्व असुली भएको छ पेट्रोलियम प्रोडक्टबाट। अब त्यस्तै गरी सिमेन्ट क्लिङ्करहरू भयो, यिनीहरू चाहिँ अब नेपालमै उत्पादन हुन थाले सिमेन्ट क्लिङ्करहरू, त्यही भएर सिमेन्ट क्लिङ्करमा घटेको छ, मोटरसाइकलमा घटेको छ, कपडाहरूमा पनि घटेको छ।
भन्सारमा कडाई गरिएको भने पनि घरायसी प्रयोगका लागि भन्दै दिनहुँ लाखौं रुपैयाँको सामान बिना भन्सार भित्रने गरेको छ। क्यारिङका कारण एकातिर भन्सार राजस्वमा प्रभाव परेको छ भने अर्कातिर नेपालगञ्जको व्यापार व्यवसाय धराशयी बन्दै गएको व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। नेपालगञ्ज भन्सार नाका लक्षित 7वटा सुरक्षा चेकपोस्ट भए पनि प्रभावकारी हुन सकेको छैन।